हट टपिक है, नमस्ते सबैलाई। हट टपिक आजको के छ भन्दाखेरि बाख्रो हराउनु अनि चितुवा कराउनु हैन, ठ्याक्कै त्यही भयो। अहिले चाहिँ तपाईँको दुर्गा प्रसाईले जे चाहिँ तपाईँको कम्बोडियामा चाहिँ केपी ओली एन्ड कम्पनीज, मतलब एन्ड कम्पनीज भनेपछि आफै बुझ्नुहोस् कि तिनका पछाडिका मान्छेहरू। केपी ओली भनेको एउटा नेपाल नेकपा एमालेको संयन्त्रको लिडर र त्यस पछाडि तपाईँको अरू भनेको मिसिन आएको पात्रहरू। दुर्गा प्रसाईले जुन एभिडेन्स भनिन्छ त्यसलाई चाहिँ अब किर्ते भन्छ यो सत्ताधारीहरूले चाहिँ, त्यो एभिडेन्समा के राख्यो भन्दाखेरि एजियाटा कम्पनी जुन नेपालमा पनि सञ्चालन गर्छ, टेलिकम्युनिकेसनको काम गर्ने भनेपछि मोबाइल गर्ने होइन, मोबाइल सर्भिसहरू दिने, त्यो कम्पनी तपाईँको कम्बोडियामा चाहिँ उनीहरूको पनि सिस्टर अर्गनाइजेसन छ, त्यहाँ पनि लगानी गर्छ। नेपालको एजियाटा, एनसेल एजियाटा र कम्बोडिया पनि यही कम्पनीले चाहिँ उता टेलिकम्युनिकेसन सर्भिस दिने। यसमा चाहिँ के छ भन्दाखेरि it's very simple logic है, यसमा धेरै टाउको घुमाउनु पर्दैन, प्रमाणहरू खोज्नै पर्दैन। के भयो, एनसेलले नेपालमा कर नतिर्ने भयो, कति खरबौँको रुपियाँ होइन। त्यो खरबौँ रुपियाँ चाहिँ यिनीहरूले के गर्यो भन्दाखेरि यताको पैसा चाहिँ सतीश लाल आचार्य जो चाहिँ सिङ्गापुरमा बस्छ र उसको चाहिँ त्यहाँनिर चाहिँ जो एनसेल अहिले किनेको सायद ऊ नै होला, उसले चाहिँ त्यहाँनिर चाचापाचा मिलायो, पैसा उता गयो। यो कार्टेलिङ बिजनेस हो, it's very simple. तपाईँको कम्बोडिया भनेको यस्तो ठाउँ हो कि त्यहाँ चाहिँ भ्रष्टाचारीहरूको अखडा हो। किन भन्दाखेरि म चाइनिज भाषा बोल्ने भएको हुनाले त्यो क्याम्बोडियामा चाहिँ एउटा त्यो गेमलिङ पनि चल्ने ठाउँ हो। त्यो गेमलिङमा पनि यिनीहरूको लगानी होला होइन, तर यिनीहरूको चाहिँ राम्रो लगानीको प्रतिफल आउने भनेको चाहिँ टेलिकम्युनिकेसन्स। र कम्बोडिया भनेको करप्ट देश हो, त्यहाँनिर तपाईँको भिजा इन्ट्री गर्नको लागि पनि $5 देखि $25 तिर्नै पर्छ, इलिगलै काम गर्ने ठाउँ हो त्यो। भनेपछि केपी ओलीले चाहिँ पहिला त्यहाँनिर गएर सेटिङ गरेर सतीश लाल आचार्यबाट चाहिँ तपाईँको एनसेलको यताको पैसा तथा विभिन्न सहकारीको पैसा यिनीहरूले अपचलन गरेर लगानी गरेको ठाउँै के हो भन्दाखेरि क्याम्बोडिया हो क्या। यसमा केही टेन्सनै गर्नु पर्दैन, धेरै ठुलो दुर्गाले कुनै ठुलो प्रमाण ल्यायो अथवा दुर्गाले फेक प्रमाण ल्यायो भन्नु पनि आवश्यकै छैन। सतीश लाललाई इन्टरपोल लाएर इन्भेस्टिगेसन गरेर थाहा भइहाल्छ। त्यसपछि कम्बोडियाको सरकारले त नभन्ला, तर पनि कनेक्सन हेर्दै जानुहोस्, ठ्याक्कै देखिन्छ। यो केपी ओली मात्रैको चाहिँ होइन, फेरि केपी ओलीको एउटा ग्याङ, त्यसपछि यो कार्टेल भन्छ क्या यसलाई चाहिँ। तपाईँलाई कार्टेल बुझ्नु भएन भने यो इको सिस्टमै बुझ्नुहुन्न, करप्सनको इको सिस्टम बुझ्नको लागि कार्टेल बुझ्नुपर्छ। नेपालको कार्टेल भनेको ठुल्ठुलो पार्टीहरू हो, त्यसमा सुजाता कोइराला गइरहेछ, अनि खुङ्खार अपराधी एक भोटे जो महाकाली बेच्नको लागि एक भोटले निर्णय गर्ने मोहन अधिकारीलाई हस्पिटलमा भर्ना गराएर मरोस् भनेर देवराज घिमिरे जुन अहिलेको सभामुख त्यो पनि गएका छन्, र त्यसपछि सुजाता कोइराला गएको छ। त्यसपछि अब कमान्ड सम्हालेको, अबको आन्दोलनको कमान्ड सम्हाल्ने राजन भट्टराई जो जेएनयुको खुङ्खार दलाल, जेएनयुमा पढेको खुङ्खार एमालेको दलाल पनि आफ्नो यहाँ कमान्ड छोडेर हत्त नपत्त कम्बोडिया किन जानु परेको छ? अरू पनि गयो हुन्थ्यो नि, सभामुख किन जानु पर्यो? तिनीहरूको लगानी छ, यहीँबाट बुझिन्छ। तपाईँको चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उचाले भने जस्तै त्यहाँ कसैले चोर प्रमाणित गर्नु पर्दैन, आफै चोर प्रमाणित भइरहेका छन्। अब नेपालीले कति बुझ्नुहुन्छ तपाईँको कुरा भयो। यो चाहिँ 100% नै हो। अब राज्य संयन्त्र अहिले पो कमजोर छ त, कुनै बेला त आउला नि, रेकर्ड्सहरू छ। अब यो विषयमा अब हाम्रो अमेरिकावासी टङ्क दाहालले पनि केही खोज्दै गर्नुभएको पनि होला। यसको विषयमा त आउँछ नै आउँछ, हेर्नुहोस् आर्काइभहरूमा छँदैछ, नेटको कुरा छ यहाँनिर, अहिले वेबको कुरा छ। संसार अब यति इजी छैन क्या, यिनीहरू यो आउटडेटेड मान्छेहरूले यति त्यो तिनीहरूको त्यो पहिलाको तिगडमबाजीले चल्ने संसार होइन अहिले। अहिले भनेको तपाईँको स्मार्ट एआईको जमाना आइसकेको छ। आशा गरौँ यसको पर्दाफास चाँडै हुन्छ। पर्दाफास त भइ नै सकेको छ। यिनीहरू यो दौडधुप गरेर यताको दुर्गाको सँगको हेर्नुहोस् त, दुर्गालाई पहिला हालेर यिनीहरूले त्यो उ गर्नु भनेर पुलिसले पनि तपाईँको पहिल्यै फेक भनेको छ। पुलिसले कुनै फरेन्सिक चेक गराएको छ, क्रस चेक गराएको छ, डिप्लोमेटिक कुनै नोट पठाएको छ, डिप्लोमेटिक कुनै पत्रचारहरू भएको छ कम्बोडिया सरकारसँग, कुनै क्लेरिफिकेसन आएको छ? आएको छैन। विदिन आवर्समा के 1 घन्टाभित्र 2 घन्टाभित्र उसलाई के भन्छ पुलिसले फेक भनिदिएको छ। अब पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि। अब पत्याउनुहुन्छ भने तपाईँ फेरि उसकै त्यही सहभागी होला, त्यसकै कुकृतिमा सहभागी भएको मान्छेले मात्रै पत्याउँछ, नत्र भने यो 100% प्लस नै यी कम्पनीज, यो कार्टेल कम्पनीजहरू, नेपाली काङ्ग्रेस, माओवादीको खासै देखिएन यसमा चाहिँ, माओवादीको पनि गएको छ क्यारे, खासै देखेको छैन। र यिनीहरू एमाले चाहिँ एकदमै बढी लगानी चाहिँ एमाले काङ्ग्रेसकै छ। किन भन्दाखेरि यिनीहरूले यहाँ नेपालमा एनसेललाई कर छुट दिएको हो के। अब हेर्दै जानुहोस्, त्यहाँ पछाडि पछाडि न्यायाधीश पनि, भूपू न्यायाधीशहरू पनि गएको हुनुपर्छ। यहाँ सब कार्टेल छ, एकदम कार्टेल छ, यसमा कुनै शङ्का छैन। दुर्गा प्रसाईले ल्याएको प्रमाण मेरो विचारमा सत्य नै हो र तपाईँहरूले पनि सत्य माने हुन्छ। किन भन्दाखेरि तपाईँ हेर्दै जानुहोस् न, घटनाक्रमहरू हेर्दै जानुहोस्। हाम्रो नेपालीको बिर्सिने बुद्धि छ। अहिले उपचुनावमा अहिले पनि नेपालीहरू एकदम काङ्ग्रेस, एमाले, माओवादीको झन्डा बोकेर हिँडिरहेको छु। अब के गर्नु, थुक्क भने रिसाउनुहुन्छ होला, सानो स्वरमा थुक्कै भन्नुपर्छ। यो बुद्धि देखेर के हामीलाई लुट्ने मान्छेहरूलाई हामीले भोट किन दिने भन्ने हो के। त्यही भएर दुर्गा प्रसाईलाई रिहा हुनुपर्छ र केपी ओलीमाथि र यिनीहरूको अरूमाथि पनि छानबिन हुनुपर्छ भन्दै, यसको दुर्गा प्रसाईको रिहाईको लागि कामना गर्दै र माग गर्दै आजलाई यति नै, यो कम्बोडिया काण्ड यति नै टुङ्ग्याउँछु। धन्यवाद।